केही समय अघि भूकम्प पीडितहरूको घर निर्माणका लागि सामूहिक जमानीमा निब्र्याजी ऋण उपलब्ध गराउने कार्यविधि 2074 मन्त्री परिषदले समेत पारित गरेको थियो। राष्ट्र बैंकले सोही कार्यविधि अनुरूप नै भूकम्प पीडितलाई ऋण उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको हो। कार्यविधि अनुसार भूकम्प पीडितले सामूहिक जमानीमा 3 लाख रुपैयाँसम्म निब्र्याजी ऋण पाउनेछन्। सो ऋण 3 देखि 5 वर्षभित्रमा तिरिसक्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। ऋण पाउनका लागि नेपाल सरकारबाट जारी गरेको भूकम्प पीडित परिचय पत्र र पीडितको नेपालभर बस्न योग्य घर नभएको प्रमाणित हुनुपर्ने व्यवस्था गरिएको छ। यसरी प्रदान गरिएको ऋण विपन्न वर्ग कर्जामा गणना गरिने र जसलाई बैंक वित्तीय संस्थाले छिटो छरितो ढंगबाट ऋण उपलब्ध गराउन राष्ट्र बैंकले निर्देशन दिएको छ। यसरी प्रदान गरिएको कर्जामा सम्बन्धित बैंक वित्तीय संस्थालाई सरकारले 2% रकम सञ्चालन खर्च स्वरूप प्रदान गर्ने व्याख्या छ। यसरी प्रदान गरिएको कर्जामा सम्बन्धित बैंक वित्तीय संस्थालाई सरकारले 2% रकम सञ्चालन खर्च स्वरूप प्रदान गर्ने व्यवस्था छ।